दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरोकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरोकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। खास गरी यो आर्थिक, सामाजिक, राजनीतिक मुद्दा सँगसँगै कहिले कहिले चुनावी गतिविधिका कुराहरू पनि जोड्ने गर्छौँ, किनभने स्थानीयसँग सरोकार राख्ने विषयवस्तु भएको कारण। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ अधिवक्ता ईश्वरी प्रसाद ज्ञवाली। अहिले नेपाल बार काउन्सिलको निर्वाचन हुँदैछ, माघ 26 गते निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा पार्षद पदका उम्मेदवार हुनुहुन्छ उहाँ। त्यसै क्रममा आज उहाँलाई हामी स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि कानुन व्यवसायको क्षेत्रमा काम गर्दै आउनु भएको छ, झन्डै 28 वर्ष भइसक्यो। यो यात्रा कस्तो बित्यो कि तपाईँले कतिपय बहसहरू गर्नुभयो जुन अनौठो अथवा ऐतिहासिक बहसहरू थियो, जुनले नेपाली जनतामा एउटा आशा र भरोसा राख्यो र त्यो चाहिँ उल्लेखनीय, त्यो नजिर बन्यो। त्यस्तो कुनै त्यहाँबाट सुरुवात गरौँ कि उम्मेदवारीबाट सुरुवात गरौँ?
उम्मेदवारीबाटै गरौँ अनि व्यावसायिक विषयमा छलफल गरौँ।
तपाईँको उम्मेदवारीबाटै म सुरुवात गर्न चाहेँ। उम्मेदवारी किन तपाईँले आवश्यकता पर्यो यो क्षेत्रमा? तपाईँ व्यवसायमा अव्वल, 28 वर्षमा कानुन व्यवसायको क्षेत्रमा आफ्नो एउटा छुट्टै पहिचान बनाएको व्यक्ति पनि हो तपाईँ। यो उम्मेदवारै बन्नुपर्ने आवश्यकता किन आइपर्यो? तपाईँ नै भोट माग्न हिँड्नु पर्यो, हैन? अब कतिपय सहकर्मी होलान्, कतिपय नयाँ साथीहरू होलान्, अप्ठ्यारो पनि हुन्छ कि हुँदैन, के छ?
पहिला त म थोरै परिचय दिउँ।
एकदम।
म अधिवक्ता ईश्वरी प्रसाद ज्ञवाली। म 2053 सालदेखि कानुन व्यवसाय अर्थात् वकिलको हैसियतमा म बाँके जिल्ला नेपालगञ्जमा क्रियाशील रहेर आएको छु र यो अवधिमा मैले यो स्थानीय सरोकारको विषय पनि हाम्रो यो टेलिभिजन कार्यक्रममा भएको हुनाले स्थानीय सरोकारकै सन्दर्भमा मैले यहाँलाई निवेदन गर्दाखेरि म बाँके जिल्ला अदालत बार एकाइको नवोदित कानुन व्यवसायीको हैसियतमा मैले 2053 सालको भदौ 19 गते कार्यसमिति सदस्यमा निर्वाचित भएँ। त्यसपछि बाँके जिल्ला अदालत बार एसोसिएसनको सचिव अनि बाँके जिल्ला अदालत बार एसोसिएसनको अध्यक्ष र त्यसपछि म त्यहाँबाट बाँके जिल्ला बार एसोसिएसनबाट स्थानान्तरण गरेर उच्च अदालत बार एसोसिएसन नेपालगञ्जमा स्थानान्तरण भएपछि म त्यहाँको पनि अध्यक्ष भइसकेको छु। र मेरो व्यावसायिक जीवनको परिचय र मैले व्यावसायिक सिलसिलामा आफूले नेतृत्व गरेको संस्थाहरूको मेरो अनुभव यो छ। त्यसैले गर्दाखेरि अब सरले महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँलाई उम्मेदवारी के का लागि भन्दा, पहिला कुरा त कुनै पनि संस्थामा हामी उम्मेदवार भइसकेपछि र निर्वाचित भएर अथवा जिम्मेवारी पाइसकेपछि त्यो संस्थाको अथवा ती निकायहरूको नेचर अनुसारको कमनली काम गर्नुपर्छ सबैको हितका लागि। र मेरो आफ्नो व्यावसायिक जीवनमा जुन मैले जिम्मेवारी पाएँ स्थानीय रूपमा भएका यहाँका बार एसोसिएसनमा रहेर काम गर्दाखेरि र मैले कानुन व्यवसायको हकित, न्यायालयको निष्पक्ष न्यायालय, मानवाधिकार, कानुनी शासनका लागि मैले एकदमै कमनली मेरो भूमिकाहरू निर्वाह भए। त्यसैले गर्दाखेरि पहिलो कुरा त यो अब बार एसोसिएसनको व्यावसायिक चाहिँ संस्थाहरूमा निर्वाचित हुँदै गर्दा नेपाल बार काउन्सिल जस्तो जहाँ कानुन व्यवसायीहरूको एउटा परीक्षा प्रणालीबाट त्यहाँ कानुन व्यवसायीहरू दर्ता हुने, त्यहाँबाट प्रमाणपत्र लिने, अनुशासनका कारबाही गर्ने, मर्यादित कानुन व्यवसायीले यो रूपमा आफ्नो व्यवसाय सञ्चालन नगरेमा त्यसलाई अनुशासन र आचरणमा कारबाही गर्ने आदि इत्यादि लगायतका अधिकारहरू त्यो चाहिँ कानुन व्यवसायी परिषद ऐन 2050 ले दिएको हुनाले त्यो परिषदमा मैले उम्मेदवारी दिएर गएँ भने र मैले त्यहाँ निर्वाचित भएँ भने मेरा आफ्ना केही निश्चित एजेन्डाहरू छन् जसले कानुन व्यवसायको क्षेत्रमा नियमनकारी निकायको रूपमा रहेको परिषदबाट अझ कानुन व्यवसायको हकहित र कानुन व्यवसायको पेसागत दक्षता, आचरण यी कुराहरूलाई अझ व्यवस्थित गर्न सकिएला भन्ने मलाई लागेर नै मैले उम्मेदवारी दिएको हो।
यो सँगसँगै यो निर्वाचन विभिन्न सङ्घ संस्थाहरूको निर्वाचन हुन्छन्, त्यो चाहिँ बार होस्, स्वास्थ्यकर्मी सङ्घ होस्, पत्रकार होस्, प्रेस काउन्सिलमा त हामी हुँदैन निर्वाचन, तर चाहिँ त्यहाँ चाहिँ राज्य सरकारले नै निर्णय गर्छ।
पत्रकारै हुन्, हुँदैन।
तर यी निकायहरूमा निर्वाचन हुने दक्षताका कुरामा हामी ख्याल किन गर्दैनौँ? कहिले कहिले चुक्छौँ त, उम्मेदवार भइन्छ अनि राम्रो उम्मेदवारलाई हामी छान्न सक्दैनौँ। त्यो उम्मेदवार छान्न नसकेपछि पछि पस्तावा आउँछ, जुन चाहिँ मतदाताहरू हुन्छन् उहाँ, हामीले आज कस्तो नेतृत्व पठायौँ, आज चाहिँ राम्रो काम गर्न सकिरहेको छैन, त्यस्तो अवस्था पनि हुन्छ। त्यो बेला बखतमा त्यो सिचुएसनहरू क्रिएट हुने, त्यस्ता माहौलहरू क्रिएट हुने पोलिटिकल कारण हो कि सामाजिक कारण हो कि के कारणले त्यस्तो हुँदो रहेछ?
यो बडा महत्त्वपूर्ण कुरा सोध्नुभयो। वास्तवमा हामीले डेमोक्रेसी ल्यायौँ, आफ्नो विचारलाई जनता समक्ष राख्ने अनि विभिन्न सङ्घ संस्थामा आफ्ना एक्टिभिटिजहरू गर्ने र बहुदलीय र बहुलवादको राजनीतिक प्रणालीलाई हामीले संविधानमा व्यवस्थित गऱ्यौँ। तर सरले भने जस्तै सक्षम व्यक्तिलाई राजनीतिबाटको आँखाले हेरिदिएको कारणबाट त्यहाँ पनि राजनीतिक दलका उम्मेदवार र लाई चाहिँ प्रस्तुत गर्ने भएको कारणबाट कतिपय अवस्थामा यस्तो योग्य उम्मेदवारहरू चुकेको यथार्थ हो। तर पनि हामी राजनीतिक विचार र आस्थामा रहेका कारणबाट कोही पनि विचारविहीन हुन्छ जस्तो मलाई लाग्दैन। म स्वतन्त्र छु भनेर भन्यो भने पनि उसको विचार स्वतन्त्र हो।
हो।
कुनै राजनीतिक म दलमा आबद्ध छैन भन्यो भने पनि त्यो डेमोक्रेसीको एउटा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। म कुनै राजनीतिक दलमा आबद्ध छैन, म स्वतन्त्र छ, मेरो विचार जहाँ पनि राख्न सक्छु, त्यो आफैमा लोकतन्त्र हो भन्छु म। त्यसैले गर्दाखेरि मान्छेका राजनीतिक विचार आस्था कुनै पार्टीसँगको एफिलिएसन भएको कारणबाट निर्वाचित भएर गइसकेपछि त्यस्तो व्यक्तिले एउटा ग्लोबली सोच्नुपर्छ, त्यो संस्थाका नेचर अनुसारका त्यसका उद्देश्य अनुसारका काम गर्नुपर्छ। त्यसले गर्दाखेरि यो कुरामा कहिले काहीँ दुर्घटना भन्छु म कि राजनीतिक आँखाले हेरिदिएको कारणबाट योग्य मान्छेहरू निर्वाचित नभएर त्यो संस्थामा को उद्देश्य अनुरूपको काम गर्न नसकेको यथार्थ हो। त्यो एउटा दुर्घटना हुने सम्भावना मैले देखेको छु, त्यो भएको पनि छ।
तपाईँ जस्तो लामो समय 28 वर्षको यात्रामा यत्रो काम गर्नुभयो, यत्रो अनुभव छ, मलाई लाग्छ त्यो लुम्बिनी प्रदेशको पार्षदभन्दा अरू अझै केही ठाउँमा उम्मेदवार हुनुपर्थ्यो। तपाईँ कमै चोइस गर्नुभयो, ठाउँै चोइस सानो लिनुभयो, होइन? त्यहाँ काम गर्ने विज्ञताको अनुसार, तपाईँको ऱ्याङ्कको अनुसार त्यो थियो, तर त्यहाँ जहाँ नगएर तपाईँ यतै पहिला यहीँबाट सुरुवात गरौँ भन्ने तपाईँले लागेर गरेको हो कि त्यो सिचुएसनले नै क्रिएट गरिदिएको हो कि तपाईँलाई इच्छा लागेको त्यहाँबाट के हो?
हामीहरूको कानुन व्यवसाय गर्ने अर्थात् वकिलहरूको मूलत दुईवटा संस्था हो। एउटा नेपाल बार एसोसिएसन, जहाँ कानुन व्यवसायीहरूको छाता सङ्गठन हकहितका इस्युहरूलाई उठाउने र त्यसलाई एउटा सम्बन्धित निकायसम्म कार्यान्वयनको लागि त्यसले आवाज उठाउने संस्था हो नेपाल बार एसोसिएसन। अनि त्यो ठुलो अर्गनाइजेसन हो। जस्तो म उदाहरणको लागि तपाईँलाई भनौँ, नेपाल बार एसोसिएसन एउटा यस्तो संस्था हो जुन संस्थाले नेपालमा बहुदलीय व्यवस्था चाहिन्छ भनेर वीरगञ्जमा 2045 सालमा निर्णय गरेको थियो, जति बेला राजनीतिक दलहरूले यो विषयमा आधिकारिक निर्णयहरू ल्याइसकेका थिएन। र पछि त्यसलाई के भयो त भन्दाखेरि राजनीतिक दलहरूले त्यसलाई क्याच गरे, उनीहरूको एजेन्डा बनाए। पछि यो 46 सालमा एउटा आन्दोलन पनि भयो र हामीले बहुदलीय व्यवस्था पुनर्स्थापित गऱ्यौँ। अब नेपाल बार एसोसिएसनले के कुरा उठायो भन्दाखेरि म अब यही कानुन व्यवसायीको मैले राजनीतिक कुरो त्यहाँनिर गरेँ। अनि तर राजनीतिक एजेन्डामा त बार एसोसिएसनका सबै वकिलहरू मतलब त्यसमा सहभागी भए आन्दोलनमा, त्यो एउटा पाटो भयो भने अर्को व्यावसायिक हकहितका लागि जस्तो यो नेपाल कानुन व्यवसायी परिषद आउनुभन्दा पहिले सर्वोच्च अदालतले वकिलहरूको लाइसेन्स जारी गर्थ्यो अनि त्यसैले नियमन गर्थ्यो, वकिलको आचरण अनुशासन मर्यादाको पालना गरेको छ कि छैन भन्ने सर्वोच्च अदालतलाई त्यो अधिकार थियो। त्यो त्यसबेला कानुन व्यवसायी सम्बन्धी ऐन 2025 थियो। पछि बार एसोसिएसनले नै यो आवाज उठायो, होइन यसरी हुँदैन, सर्वोच्च अदालतको भनेको न्याय सम्पादन गर्ने काम हो। यो व्यावसायिक संस्थाहरूको लागि त तपाईँले अघि भने जस्तै प्रेस काउन्सिल जस्तै यो त छुट्टै एउटा निकाय हुनुपर्छ जसले गर्दाखेरि कानुन व्यवसायीको आचरणको अनुशासनको उल्लङ्घन गरे नगरेको हेर्ने, उनीहरूको लाइसेन्सलाई अद्यावधिक गरिदिने, उनीहरूको ल फर्महरू दर्ता गरिदिने, उनीहरूको परीक्षा प्रणालीबाट त्यो व्यवसायमा संलग्न गराउनुपर्छ भन्ने बारले आवाज उठायो र नेपाल सरकारले कानुन व्यवसायी परिषद ऐन ल्यायो। त्यसैले गर्दाखेरि दुईटा पाटोमा यहाँले भने चाहिँ एउटा हामी वकिलहरूको त्यहाँ गएर काम गरौँ भन्ने दुईटा संस्था नै हो अहिले देखिएको। नेपाल बार एसोसिएसन केन्द्रीय स्तरमा हामी चाहिँ चुनावमा प्रतिस्पर्धी हुन सक्छौँ। अर्को यो संस्था हो जहाँ कानुन व्यवसायीको हकितका सन्दर्भमा कानुन निर्माण गर्ने, त्यसलाई व्यवस्थित गर्ने, अनुगमन गर्ने, कुनै आचरण र अनुशासनको उल्लङ्घन गर्यो कानुन व्यवसायीले चाहिँ मर्यादा अनुको प्रतिकूल काम गर्यो भने त्यसलाई कारवाही पनि गर्ने, या हजुर नियमनकारी निकाय।
समग्रमा यसलाई बुझ्दाखेरि नियमनकारी निकाय भयो।
त्यसैले यो पनि यसको चाहिँ स्थान, यसको पद यो महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ यो, किनभने यसको संरचना
कतिजना उम्मेदवार छन् पुरै देशभरिमा, प्रदेशभरिमा त एकजना, दुईजना, तिनजना होलान् होइन?
हजुर यस्तो छ।
देशभरिमा कति उम्मेदवार छन्?
यसको अलिकति संरचना भनौँ मैले हजुरलाई। कानुन व्यवसायी परिषदको
सर्टमै भन्नु होला किन हामी कहाँ समय कम हुन्छ, कुरो धेरै छ।
ए हस्, कानुन व्यवसायी परिषद को संरचना के छ भने महान्यायाधिवक्ता चेयरम्यान हुनुहुन्छ, त्यसपछि नेपाल बारको केन्द्रीय अध्यक्ष त्यसको उपाध्यक्ष हो, अनि हामी 7 जना प्रत्येक प्रदेशबाट एक एकजना निर्वाचित भएर जाने 7 जना पार्षदहरू, एक एकजना मात्रै प्रत्येक प्रदेशबाट हुन्छ। र त्रिभुवन विश्वविद्यालयको कानुन संकायको डिन सदस्य, त्यसपछि सर्वोच्च अदालतको रजिस्ट्रार सदस्य र अनि दुईजना नेपाल बार एसोसिएसनले मनोनित गरेको पठाएको प्रतिनिधि हुन्छ। त्यस अनि नेपाल सरकारले तोकेको एकजना अफिसर लेभलको कर्मचारी सदस्य सचिव हुन्छ। यो संरचना कानुन व्यवसायी परिषदको हो। र अहिले हाम्रो प्रदेशबाट, लुम्बिनी प्रदेशबाट हामी दुईजना प्रतिस्पर्धी छौँ, एउटा म ईश्वरी प्रसाद ज्ञवाली र अर्को चाहिँ मदन कुमार पुन भन्ने हुनुहुन्छ। यस्तै गरी 7वटा प्रदेशमा दुई दुईजना मात्रै उम्मेदवार हुनुहुन्छ।
सबैजना उम्मेदवार, दुईटा प्यानल छ।
दुईवटा प्यानल देखिएको छ अहिलेसम्म।
तपाईँ कुन प्यानलको उम्मेदवार?
म चाहिँ बृहत लोकतान्त्रिक समावेशी समूहको तर्फबाट।
तपाईँको एउटा मैले कुरा मलाई याद आउँछ, नेपालगञ्जमा विषादी त्यो विस्फोट हुन्थ्यो भने सहरै सकिन्थ्यो भन्ने चर्चा परिचर्चा बहसको विषय बन्थ्यो। त्यो बेला तपाईँले यसको एडभोकेसी गरिराख्नु भएको थियो, तपाईँ लगायत अन्य अधिवक्ताहरू पनि हुनुहुन्थ्यो, तर तपाईँको महत्त्वपूर्ण त्यहाँ भूमिका चाहिँ खेल्नु भएको थियो भन्ने सुनेको थियो। के थियो त्यो? हजुर नै एक्लै हुनुहुन्थ्यो कि अरू पनि साथीहरूको थियो? अथवा त्यो नजिर कस्तो रह्यो एउटा जनमानसमा, अथवा नजिर बन्यो भोलि आउने नयाँ जेनेरेसनले पनि यस्ता खाले मुद्दाहरू यो ढङ्गले बहस गर्नुपर्छ र यो ढङ्गले उठाइदिनुपर्छ, यस्ता कुराहरू समाजमा कानुन व्यवसायको एउटा राम्रो छाप परोस् भनेर चाहिँ तपाईँको एउटा हकहितको लागि पनि त्यो काम लाग्छ भन्ने चाहिँ त्यस्तो नजिर बनेको अवस्था हो यो।
नजिर भन्दा पनि अब यो यसको फैसलाको मैले कुरा गरौँ। मैले के भयो भने नेपालमा कपासको खेती गर्दाखेरि मलाई लाग्छ जर्मनबाट नेपाल सरकारले त्यसको विषादी लिएर आएको थियो त्यो कपासमा चाहिँ हाल्नको लागि। अनि त्यो कस्तो भयो भन्दाखेरि हामी कहाँ यति धेरै स्टक भयो, प्रयोग भएन, नभएपछि त्यो ड्यामेज स्थितिको भयो, अर्थात् त्यसको डेट एक्सपायर भयो। अनि त्यो विषादीहरू जुन देशले उत्पादन गरेको थियो त्यसलाई सम्बन्धित देशले नै फिर्ता लैजानुपर्ने स्टक होम सन्धि हामी कहाँ थियो। र हाम्रो नेपालगञ्जको जिल्ला प्रशासन कार्यालयको पछाडि एउटा सहकारी गोदाम छ, अहिले जिल्ला सहकारी सङ्घ छ। त्यहाँ विभिन्न ठाउँको यस्तै डेट एक्सपायर भएका हाई एक्सप्लोजिभ लिक्विडहरू त्यो यहाँ लिएर स्टोर गर्न थालेको कुरा मैले पत्रिका मार्फत यहाँ जस्तै मिडियाबाट थाहा पाएर मैले पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा मैले उच्च अदालत नेपालगञ्ज पुनरावेदन तत्कालीन मैले रिट निवेदनमा आफैले दायर गरेँ र त्यसमा धेरै नेपालगञ्जका कानुन व्यवसायी साथीहरू संलग्न हुनुभयो र अदालतले त्यो परमादेश जारी गर्यो र यो परमादेश जारी गरेर विषादी व्यवस्थापन गर्न भनेर आदेश गर्यो नेपाल सरकारको वातावरण मन्त्रालय समेतलाई। अनि तर त्यो चाहिँ कार्यान्वयन नभएपछि तत्कालीन प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो र यहाँ नेपाली कङ्ग्रेसको पार्टी सभापति सुशील कोइराला, त्यसपछि उहाँहरूले नै यो संसदमा अनि यहाँका सांसदहरू जति छन्, मोहम्मदी सिद्दिकी जो बितेर जानुभयो, अनि देवराज भार, उहाँहरूलाई मैले लबिङ गरेँ, यो एकदमै जोखिमपूर्ण छ, यहाँहरूले संसदमा उठाइदिनुहोस् भनेर। सार्वजनिक महत्त्वको रूपमा यो इस्यु यो अदालतको फैसला उहाँहरूले पेश गर्नुभएको थियो र त्यसको केही समयपछि त्यसको व्यवस्था पनि भयो, सम्बन्धित देशले फिर्ता पनि लग्यो। त्यो यो मुद्दाको चाहिँ नि मैले यसरी आफै रिट निवेदक भएर र फैसला कार्यान्वयन, खास गरी फैसलाको कार्यान्वयनको लागि र त्यो विषादी व्यवस्थापनमा वैधानिक ठाउँ नेपालको संसद पार्लियामेन्टमै सम्म पनि यो इस्यु उठाएर मैले उठाएको थिएँ र मलाई त्यो सन्तुष्टि पनि छ।
कानुन व्यवसायी क्षेत्रमा चाहिँ यो यस्तो टाइपका यति गतिविधिहरूमा तपाईँ संलग्न हुनुभयो, भोलि चाहिँ नेपाल बार काउन्सिलमा पुग्दाखेरि पनि यस्तै भूमिका देखोस्, हामी देख्न पाऊँ, सुन्न पाऊँ, कानुन व्यवसायीहरूले नयाँ पुस्ताहरूले पनि केही सिक्न पाऊँ, सहयोग पाऊँ होइन, त्यस्ता टाइपका अवेरनेस टाइपका चाहिँ कानुनहरूका विषयमा छलफल होस् भनेर होइन।
धन्यवाद छ।
त्यो एडभोकेसी नियमनकारी निकाय मात्र भएर मात्र हुँदैन, त्यसलाई नियमन भयो कि भएन, गलत भइरहेछ कि राम्रो भइरहेछ भन्ने कुरा पनि कतै कतै कानुन व्यवसायीबाट पनि उठ्छ बेला बेला, यो भएन, यस्तो काउन्सिलले यस्तो भन्यो तर हामीले यस्तो गर्नुपर्ने थियो भन्ने छलफल गर्छ नि त कानुन व्यवसायीहरू।
उठ्छ।
त्यस्ता कुराहरूमा पनि तपाईँको त्यो उपस्थिति हुँदाखेरि त्यो ढङ्गले आइदिन्छ कि आउन्न कि के छ?
अब नितान्त यो चाहिँ एउटा नियमनकारी निकाय भएको हुनाले पहिलो कुरा त पेसालाई मर्यादित राख्नुपर्छ र हाम्रो पेसा भनेको सामाजिक अभियन्ता हो वकिलहरूको। म सामाजिक अभियन्ताकै रूपमा त्यो भूमिका खेलेको हुन्छु। हजुरले अघि जिज्ञासा राख्नु भएको थियो विषादी व्यवस्थापन। त्यसैले गर्दा हामी कानुन व्यवसायी पहिलो कुरा त आफू मर्यादित र न्यायपालिकालाई सबल, सक्षम, सुदृढ, त्यसपछि र त्यो न्याय प्रणालीको विकास गर्न हामी सबैको भूमिका रहन्छ। त्यसमा पनि अझ कानुन व्यवसायी वकिलहरूले मर्यादाको पालना गर्दै, आफ्नो पेसागत मर्यादाको पालना गर्दै सक्षम लयर भयो भने मात्रै न्याय प्रणाली सक्षम हुन्छ र न्यायका उपभोक्ताहरूले सही किसिमको कानुनी सेवा प्राप्त गर्छन् भन्ने मेरो विश्वास हो।
नेपाल बार काउन्सिलमा 21,500 जनाको आबद्धता रहेछ संस्थामा।
हजुर हो।
यो जुन संस्था हो त्यसमा 21,500 जना आबद्धता रहेछ। त्यो सँगसँगै लुम्बिनी प्रदेशमा 795 जना मतदाताहरू छन् जुन तपाईँले मतदान गर्नेछ।
होइन।
यसको 50% आइदिन्छ भने तपाईँ चुनाव जित्नुहुन्छ, 60% आइदिन्छ भने चुनाव जित्नुहुन्छ। भने कतिको अपेक्षा छ तपाईँलाई यी मतदाताहरूले तपाईँलाई माया गर्ने अथवा सहयोग गर्ने, त्यो ढुकढुकी त्यो त्यस्तो टाइपको चाहिँ मुभमेन्टहरू तपाईँले के पाउनु भएको छ? उहाँसँग आशा भरोसा, फोन आयो होला, कल होला, साथी इष्टमित्र होइन, सहकर्मीहरू पनि भले होलान्, के छ, कस्तो आइरहेछ अनुभवहरू?
मैले त 795 जना भन्दा बढी नै कानुन व्यवसायी साथीहरू यसमा चाहिँ आबद्ध हुनुहुन्छ, तर मतदाता नामावलीमा उहाँहरूले नवीकरण गराउँदा प्राविधिक कारणबाट छुट भएको होला। तर मलाई विश्वास के छ भने मैले 28 वर्षसम्म गरेको आफ्नो पेसागत इमान्दारिता र अनुशासित वकालत र अनुशासित तरिकाको यो आफ्नो पेसालाई र न्यायपालिकाप्रतिको सधैँ आस्थालाई मैले शिरोधार्य गरेर हिँडेको हुनाले र मैले नेपाल बार एसोसिएसनका इकाइ जिल्ला र उच्च अदालत बार इकाइहरूमा एउटा अध्यक्षकै भूमिकामा मैले आफ्नो काम पनि गरेँ र त्यो गर्दाको अवस्थामा मैले बार एसोसिएसन र कानुन विषयको पेसागत हकितका लागि मैले गरेको प्रयासहरूको सन्दर्भमा धेरै मेरो आदरणीय वरिष्ठ अधिवक्ता र मेरा मित्रहरू जानकार हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि पनि मेरो योग्यता र मेरो क्षमता, मैले काम गर्ने शैली, मेरो निष्पक्षतामाथि पक्कै पनि विद्वान मतदाताहरूले मलाई मूल्याङ्कन गर्नुहुनेछ र म विश्वस्त छु उहाँहरूले मलाई पक्कै पनि यो अवसर प्रदान गर्नुहुनेछ।
सबैले चुनावमा सबैको आफ्नो आफ्नो एजेन्डा हुन्छ, तपाईँको एजेन्डा किन के छ, किन नै मतदान गर्ने तपाईँले नै?
म महत्त्वपूर्ण कुरा मैले बुँदामा भने, किनभने समय हामीसँग सर्टमा छौँ।
सर्टमै भन्नु होला।
पहिला कुरा त मेरो पहिलो प्रयास के हो भन्दाखेरि नेपालको सङ्घीय प्रणालीमा नेपाल गइसक्यो, तर हाम्रा कतिपय नेपाल सरकारका निकायहरू सङ्घीय संरचनामा छैनन्। त्यसैले पहिलो मेरो एजेन्डा के हो भन्दा नेपाल बार काउन्सिलमा सरले डाटा लिएरै बस्नु भएको छ, 21,500 भन्दा बढी कानुन व्यवसायीहरू आबद्ध छन् भने अब यसलाई नेपाल बार काउन्सिलका कार्यालयहरू प्रदेश तहमा आउनै पर्छ। प्रादेशिक स्वरूपमा प्रादेशिक कार्यालय हुनुपर्छ, किनभने यो सङ्ख्या बढ्दो छ र त्यही प्रादेशिक कार्यालयबाट नै हाम्रो चाहिँ ल फर्म नवीकरण, हाम्रो नवीकरण, अध्यावधिक परीक्षा सञ्चालन र यी कुराहरूको विकेन्द्रीकरणको लागि मेरो पहिलो एजेन्डा छ। दोस्रो एजेन्डा के छ भन्दाखेरि हामी वर्षौंसम्म कानुन व्यवसाय गरी आइरहेका छौँ, हाम्रो आर्थिक सामाजिक सुरक्षा छैन। नवोदित कानुन व्यवसायीहरूले लाइसेन्स लिएर उहाँहरूले आउनुहुन्छ, तर लामो समयसम्म व्यवसाय गर्दाका लागि उहाँहरूलाई अदालतको नेचर, त्यसको अभ्यासहरू थाहा नपाएको हुनाले एकातिर व्यवसायमा प्रवेश गर्नु पर्दाखेरिका समस्याहरू छन् भने अर्को चाहिँ भोलि आफ्नो व्यवसाय अप्ठ्यारो हुँदाको अवस्थामा पनि उहाँहरूलाई एउटा आर्थिक सामाजिक सुरक्षाको पनि समस्या देखिएको हुनाले मेरो दोस्रो एजेन्डा भनेको कानुन व्यवसाय सञ्चित कोष स्थापना गर्नुपर्छ, जसले गर्दाखेरि तमाम कानुन व्यवसायीहरूलाई भोलिको आफूले पेसा छोडेर जाँदाखेरि आफूले निश्चित आर्जन गरेको केही पर्सेन्टेजहरू त्यहाँबाट प्राप्त हुन सक्छ भन्ने मैले हेरेको छु। र अर्को नवोदित कानुन व्यवसायीहरू भनेको यो व्यवसायको पुस्तान्तरण र हस्तान्तरणका एउटा मेरुदण्ड हुन्, भविष्यका कर्णधार हुन्। उनीहरूका लागि निरन्तर अभ्यास, अदालतको अभ्यास र कानुन व्यवसायको पेसामा टिकाइराख्नका लागि नेपाल बार काउन्सिलले विभिन्न विशिष्टीकृत र अनि आधारभूत तालिमहरू छ। त्यसमा अधिकतम अधिकतम युवा नवोदित कानुन व्यवसायी र आवश्यक अनुसार हामी पनि 27-28 वर्ष काम गरिसकेका कानुन व्यवसायीहरूलाई निरन्तर एक्सपर्ट ट्रेनिङहरू आवश्यक छ र त्यसको लागि मेरो चाहिँ क्रियाशीलता रहनेछ। मुख्य मुख्य एजेन्डाहरू मेरा यिनी हुन्।
यति मात्रै छन् एजेन्डा यो।
अर्को कुरा, हाम्रो यो कानुन व्यवसायीहरूको संरचना, यो कानुन व्यवसायी परिषदको संरचना पनि समावेशी छैन, त्यहाँ कुनै आरक्षित छैनन्। जस्तो उदाहरणको लागि महिलाको प्रतिनिधित्व मैले देख्दिनँ त्यसमा, सिधै प्रतिनिधि भन्छ, तर सेलेक्सन वा इलेक्सनको माध्यमबाट केही त नेपालको संविधानले प्रत्याभूत गरे अनुसारको जब इलेक्सन सिस्टममा जान्छ भने त्यहाँ उहाँहरूको प्रतिनिधित्व आवश्यक छ। विभिन्न जात, धर्म, क्षेत्र, लिङ्गलाई हामीले संविधानमा एक्सेप्ट गरिसकेपछि यी संस्थाहरू पनि समावेशी हुनुपर्छ र त्यसको लागि बार काउन्सिलको कानुनी संरचनालाई संशोधनको लागि मेरो प्रयास रहनेछ।
यी कुराहरू तपाईँलाई किन निर्वाचित गर्ने भन्ने प्रश्न भयो।
हजुर,
यो काउन्सिलले खास गरी शिक्षा र पाठ्यक्रमका कुराहरूमा हैन पनि भूमिका खेल्छ। अहिलेसम्मका काउन्सिलभित्र भएका गतिविधिहरू कस्ता खाल हुनुपर्थ्यो, कस्ता खाले भयो, कस्तै अझै राम्रो भइदिए हुन्थ्यो भन्ने कस्तो तपाईँलाई कहिले कहिले फिल हुन्थ्यो अथवा तपाईँ बहसमा पनि कहिले कहिले तपाईँको प्रश्नहरू पनि आउँथ्यो भन्ने हामी सुन्थ्यौँ।
खास गरी कानुनको पाठ्यक्रमको कुरालाई अन्य देशहरूमा पनि के हुन्छ त भन्दाखेरि यो अभ्यास, अदालतमा अभ्यास गर्नका लागि अथवा लयर भएर वकालत गर्ने मान्छे आउनका लागि उसको निश्चित कोर्सहरू कमसेकम त्यो स्ट्यान्डर्डमा हुनुपर्छ र हाम्रा विश्वविद्यालयहरूले कानुन व्यवसायमा प्रवेश गर्न चाहनेहरूको लागि न्यूनतम त्यो शैक्षिक नीति कस्तो हुने र कस्तो किसिमको करिकुलम हुने भन्ने सन्दर्भमा नेपाल बार काउन्सिलको भूमिका महत्त्वपूर्ण छ, किनभने यो एकाडेमिक प्रकृतिको संस्था पनि हो र त्यो अनुसारको चाहिँ व्यावसायिक र व्यवहारिक शिक्षाको पाठ्यक्रममा पनि नेपाल बार काउन्सिलको भूमिका छ र म त्यसमा क्रियाशील रहनेछु।
जस्तो अहिले कानुन क्षेत्रमा धेरै समस्याहरू आयो पछिल्लो चरणमा, त्यो समस्याहरू कतिपय समस्याहरू भन्न मिल्ने पनि छ, भन्न नमिल्ने पनि छ। ती कुराहरू कानुन व्यवसायले फेस गर्नुपर्ने हैन, त्यस्ता कुराहरू यो काउन्सिललेमा गएपछि तपाईँले के गर्न सक्नुहुन्छ, त्यस्ता कुराहरू कानुन व्यवसायले सहजीकरणका कुराहरू जस्तो आचार संहिताका कुराहरू हैन, नियमन गर्ने निकाय भन्छ, आचार संहिताका कुराहरू पनि जोडिन्छ। यस्ता कुराहरू सहजीकरण कसरी गर्न सकिन्छ त तपाईँ पुगेपछि त्यस्तो कुन टाइपको, जस्तो अहिले संरचनाको कुरा गर्नुभयो, यो देश संहितामा गएको झन्डै मलाई लाग्छ 7-8 वर्ष हुन थाल्यो, दसैँ हुन थाल्यो होइन।
दसैँ वर्ष हुन थाल्यो।
तर होइन, निर्वाचनको कुरा मैले गर्दै प्रदेशहरूको निर्वाचनको भन्ने चाहिँ झन्डै झन्डै एक कार्यकाल दुई कार्यकाल होइन, दोस्रो चल्दैछ, दोस्रो मान्यहरूको चल्दैछ।
निर्वाचनको कुरामा छ।
यी कार्यकालमा सरकारहरू परिवर्तन भयो, मन्त्रीहरू परिवर्तन भयो, सत्ता मुख्यमन्त्री परिवर्तन भयो होइन, सचिव उपसचिवहरू मुख्य सचिवहरू परिवर्तन भए, देशका संरचना अनुसार नै भए सबै कुरा। तर यो काउन्सिल चाहिँ अथवा स्ट्रक्चरहरू अन्य संस्थाहरूको पनि त्यस्तै अवस्था छ जुन नेपाल बार काउन्सिलको छ। त्यसमा यो संरचना सँगसँगै यो कुरालाई मैले किन उठाएँ भने यो कुरा फेरि स्ट्रक्चर बन्दाखेरि त्यो टाइपको बन्नुपर्छ कि होइन, सुरुवाती चरणमै तपाईँको प्रवेश हुँदाखेरि त्यो ढङ्गले कसरी त्यहाँ जान सकिन्छ र त्यो के गर्न सकिन्छ भन्ने प्रश्न हो कि त्यो।
पहिलो हजुरले भने जस्तै कानुन व्यवसायीहरूलाई पर्ने समस्याको सन्दर्भमा पहिलो कुरा त हाम्रो प्रोटेक्सन, हामीले व्यवसाय गरेको कारणबाट कानुन व्यवसायमाथि हातपात, जस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अस्ति कुनै एउटा मुद्दाको विषयमा यो काठमाडौँ जिल्ला अदालतमा भयो। त्यसैले यो कानुन व्यवसायको माथि हातपात हुने मुद्दा बहस गरेको कारणबाट त्यसलाई अभद्र व्यवहार गर्ने, यो चाहिँ कानुनमै स्पष्ट व्यवस्था हुनुपर्छ र त्यसको लागि संसदमा कानुन यो संशोधनको प्रस्ताव पनि गएको छ। एउटा यो कुरा भयो। अर्को कानुन व्यवसायको महत्त्वपूर्ण कुरा आचरण के हो भन्दाखेरि कानुन व्यवसायी मर्यादामा रहनुपर्छ। कुनै पनि मुद्दा अमुक मुद्दा म मिलाइदिन्छु भनेर अनि मसँग न्यायपालिकाको अथवा यहाँ मेरो यो पहुँच छ अथवा मेरो यो न्यायाधीशसँग यस्तो राम्रो सम्बन्ध छ भनेर अनुचित रकम लेनदेन गर्ने यस्ता कामहरू नसुनेको होइन। हाम्रो कानुन व्यवसायको क्षेत्रमा बाहिरबाट पनि यिनी कुराहरू आएका छन् र यसलाई आचार संहिता त हाम्रो आचार संहिता छ, त्यो आचार संहिता आफैमा पनि पालना गर्ने त हो। पहिलो कुरा त आफैले अनुशासित स्वअनुशासित हुनुपर्ने पहिलो दायित्व हामी सबै कानुन व्यवसायीको हो। यदि त्यो भएन भने त्यसलाई त्यो आचार संहिताको उल्लङ्घन भए नभएको लागि एउटा संयन्त्र निर्माण गऱ्यौँ भने सायद यो जुन बाहिर सुनिएका कतिपय कानुन व्यवसायीहरूको विषयमा उठेका टीका टिप्पणी जुन सरले स्पष्ट नभने पनि मैले कति स्पष्ट गर्न सकेँ, सायद त्यसैलाई सरले इङ्गित गर्न खोजे जस्तो लाग्यो मलाई। अनि त्यो चाहिँ नि एउटा संयन्त्र निर्माण गऱ्यौँ भने जुन कुरामा सरले इन्डिकेसन गर्न खोज्नु भएको छ त्यो समाधान हुन्छ र एउटा मर्यादित कानुन व्यवसायीहरूले चाहिँ पेसा गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ र त्यसमा म क्रियाशील रहन्छु एउटा संयन्त्र निर्माणको लागि।
जस्तो अहिले त्रिपाठीजीकै कुरा जोड्नुभयो, धेरै धेरै दिन पनि भयो, धेरै महिना पनि भएको छैन, भर्खरै घटना हो।
भर्खरै हो,
उहाँले बहस गर्दाखेरि कानुन व्यवसायीहरू बाटोमा जुन चाहिँ जनताको हकहित र न्यायालयप्रति आस्था राख्ने कानुन व्यवसायीले यस्तो बाटोमा चाहिँ तछाड मछाड गरेर एउटा उहाँ चाहिँ वृद्ध अवस्थामा पनि पुगिसक्नुभयो, झन्डै मलाई लाग्छ 60 भन्दा माथि नै हुनुहुन्छ होइन।
60-65 वर्ष।
अनि त्यो बेलामा उहाँको जुन भिडियो हामी हेऱ्यौँ, दृश्यहरू, त्यो अलि सुहाएन, हाम्रो लोकतन्त्रमा सुहाएन जस्तो लाग्यो। लोकतन्त्र कता कता जाँदैछ भने, किनभने कानुन व्यवसायीमाथि सञ्चारकर्मीमाथि यस्ता आक्रमणहरू हुन थालेपछि कतै न कतै देशमा हाम्रो विकृति विसङ्गति फैलिँदैछ कि होइन।
अराजक
हामी सही बाटोमा छौँ तर विसङ्गति विसङ्गतिले कतै कतै, जस्तो अघि हजुरले बार्गेनिङका कुराहरू, जिम्मेवारीका कुराहरू लाग्नुभयो त, हजुरले भन्नुभयो त, त्यस्ता कुराहरू रोक्नका लागि र जस्तो न्याय सम्पादनमा तपाईँहरूको सहयोग पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। न्याय कानुन व्यवसायहरू आउँदाखेरि उहाँहरूलाई एकदम इच्छा आउँछ म एलएलबी पढेर म पनि जाउँ अदालत बहस गरौँ, तर त्यहाँ जाँदाखेरि त्यो फिसका कुराहरू होइन, त्यहाँ अब त्यहाँ बेन्चका कुराहरू, श्रीमानका कुराहरू, त्यस्ता कुराहरू जोडिन्छ त। त्यो अघि भन्नुभयो त नयाँ प्र्याक्टिसका कुराहरू पुरानो अभ्यासहरूमा नजानेर कतिले छोड्छन् होइन, केही समय गऱ्यो लामो समय टिक्दैनन्।
टिक्न सक्दैन।
त्यो मलाई लाग्छ यो सबै लगभग यो स्वास्थ्यदेखि लिएर अब हरेक क्षेत्रमा अवस्था यही हो, कतिपय टिक्छन् कतिपय टिक्दैनन्, छुट्टै छुट्टै आफ्नो बाटाहरू रोज्छन्। तर यसलाई त्यो व्यवस्थित गर्नलाई तपाईँको भूमिका के हुनेछ? किनभने नयाँ कानुन व्यवसायीहरू साथीहरू हुनुहुन्छ जुन चाहिँ तपाईँको मतदाता पनि हुनुहुन्छ र उहाँको लागि तपाईँले किन के गरिदिनुहुन्छ जुन सहज हुन्छ, राम्रो हुन्छ, राम्रो गर्न सक्छन् भन्ने यस्तो टाइपका मान्छेहरू अथवा उहाँहरू जस्ता मान्छे, विज्ञ मान्छेलाई हामीले लिडरसिप दिनुपर्छ भन्ने मलाई सोच कसरी आउँछ त त्यो कुरा?
ठिक छ, हजुरले भन्नुभयो। पहिला त जस्तो आफैले सरले एउटा उदाहरण पनि दिनुभयो, तपाईँले कुनै समाचार एउटा देख्नुभयो समाजमा घटेको, त्यसलाई एउटा पत्रकारिताको धर्ममा त्यसका मूल्य मान्यतालाई कायम राख्दै प्रकाशन गरेको कारणबाट तपाईँमाथि हातपात हुने अर्थात् सञ्चारकर्मीमाथि हातपात हुने, मैले कुनै अमुक मुद्दाबाट मैले ममाथि हातपात हुने अर्थात् कानुन व्यवसायमाथि, यो अराजकता हो। यसलाई कतै पनि स्वीकार्य हुन सक्दैन। हामी लोकतान्त्रिक व्यवस्था, कानुनको शासनलाई हामी मान्छौँ भने यसको कन्ट्रोल भनेको त कानुनी शासन नै हो सर, र कानुनले नै त्यसलाई कारवाही र दण्डनीय बनाउने हो र दण्डनीय हुनुपर्छ र यसको लागि कानुन पनि संशोधनमा गएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको कानुन व्यवसाय पेसाको प्रवेश नै बडा अप्ठ्यारो, कठिन र यसलाई टिकिराख्न र जनताले विश्वास गर्न, सेवाग्राहीले विश्वास गर्ने वातावरण गर्न यो बहुत समय लाग्ने व्यवसाय हो। र आज आएर जस्तो अब विभिन्न ठाउँमा लोकसेवा पास गरेर गर्ने बित्तिकै सरकारको सर्वसञ्चित कोषबाट तलब सुविधा खाए जस्तो यो व्यवसाय होइन। यो चाहिँ नि प्रोफेसनलिजमको कुरा हुन्छ र कानुन व्यवसायी, नवोदित कानुन व्यवसायीहरूलाई टिकाइराख्नका लागि उहाँहरूलाई पर्याप्त अभ्यास, अदालती अभ्यास भयो, त्यसका साथसाथै अन्य क्षेत्र जस्तो वैकल्पिक न्याय प्रणालीहरू छन् त्यसमा पनि उहाँहरूलाई इन्भल्भ गराउने र मुख्य कुरा कानुन व्यवसायको यो ट्रेनिङ, विशिष्टीकृत र आधारभूत ट्रेनिङको माध्यमबाट उहाँहरूलाई सबल बनाउन सकिन्छ र यो व्यवसायमा टिकाउन सकिन्छ। त्यसका लागि एउटा केही कोषहरू स्थापना गरिदिएर, जस्तो ल फर्म स्थापना गर्दाखेरि आज ब्याचलर पास गरेको घरको सन्तानलाई बाबुआमाले सपोर्ट नगरेको अवस्थामा बार काउन्सिल छ है मेरो लागि, मैले ल फर्म खोल्दैछु, मलाई अलिकति आर्थिक र बहुत सपोर्ट चाहियो भने मैले स्थापना गर्न सक्छु भन्ने वातावरण बनाउनलाई सुविधा र सापट्टि कोष, त्यो पनि मेरो कन्सेप्ट छ। सापट्टि कोष स्थापना गर्ने बार काउन्सिलमा र उहाँहरूले निश्चित समयसम्ममा आफ्नो व्यवसायलाई अगाडि बढाउँदै लगेर फिर्ता गर्ने परिपाटी बसालियो भने नवोदित कानुन व्यवसायलाई यो व्यवसायमा हामीले आकर्षण गर्न र टिकाउन सक्छौँ जस्तो लाग्छ मलाई। र यो पनि मेरो एउटा चुनावी एजेन्डा र म त्यहाँ निर्वाचित भएर गएँ भने म यसलाई स्थापित गराउन पहल गर्छु।
माघ 26 गते निर्वाचन हुँदैछ, तपाईँ दौडामा हुनुहुन्छ लुम्बिनीभरि।
हजुर,
थुप्रै यहाँ स्टुडियोमा आउँदासम्म तपाईँलाई थुप्रै फोनहरू आएको थियो, साथीहरूको फोन आइरहेको थियो, शुभकामना पनि दिइरहेको थियो, ह्याप्पिनेसको मुमेन्टहरू बताइरहेका थिए, तपाईँ निर्वाचित हुँदै हुनुहुन्छ भन्ने टाइपको कुरा आइरहेको थियो। ती कुरा हुँदा तपाईँले कानुन व्यवसायीलाई भेट्दाखेरि जुन उत्साह पाइराख्नु भएको छ, जुन मतदाताहरूसँग तपाईँको जुन उहाँहरूले विश्वास गरिराख्नु भएको छ, त्यो अझै विश्वासको वातावरण कसरी सिर्जना गर्दै हुनुहुन्छ भन्ने मेरो अन्तिम प्रश्न कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
एकदम महत्त्वपूर्ण हुन्छ कुनै पनि प्रश्न सुरुको र अन्तिमको। यहाँले जुन कुरा राख्नुभयो मलाई विश्वास छ मेरो प्रतिबद्धताहरू मैले 10-12वटा बुँदामा मेरो मतदाता, मेरा आदरणीय, मेरा अग्रज, सम्पूर्ण कानुन व्यवसायीहरूको बीचमा मेरा आफ्ना योजना र कार्यक्रमहरू लगेर प्रस्तुत गरेको छु र मलाई विश्वास छ यसमा मेरो मूल्याङ्कन अवश्य हुनेछ र सम्पूर्ण मैले मतदाता साथीहरूसँग तपाईँको यो मिडिया यो अवसर दिनुभएको छ, उहाँहरूलाई पनि म यो माघ 26 गते बिहान 10 बजेदेखि 4 बजेभित्र मतदान केन्द्रमा आएर मलाई चाहिँ मतदान गरेर यो अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले यो फोरमबाट पनि, यो टेलिभिजन माध्यमबाट पनि म यहाँहरू समक्ष चाहिँ मैले अमूल्य मतको अपेक्षा गरेको छु।
टेलिभिजन तपाईँलाई शुभकामना पनि छ मेरो तर्फबाट पनि, अग्रिमै शुभकामना छ।
हजुर,
तपाईँले राम्रो गर्न खोज्नु भएको छ, राम्रो सफलता होस्, राम्रो मान्छेको राम्रो पहिचान बन्छ र राम्रै नै हुन्छ भन्ने हामी सुन्छौँ, हेर्छौँ पनि, लेख्छौँ पनि, बोल्छौँ पनि। त्यस कारणले हामी अन्तमा केही भन्ने छ भने, हजुरको केही छ भने, केही छ?
मैले राख्नुपर्ने कुरा राखेँ। यहाँले यो अवसर दिनुभएकोमा म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई आफ्नो महत्त्वपूर्ण समय चुनावी दौडाको बावजुद हामीले जुन समय दिनुभयो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ईश्वरी प्रसाद ज्ञवाली, जुन चाहिँ नेपाल बार काउन्सिलको पार्षद पदको उम्मेदवार हुनुहुन्छ। उहाँले लामो समयदेखि यो चुनावी मैदान कानुन व्यवसायको क्षेत्रमा हुनुहुन्छ र यो चुनावी मैदानमा उहाँ उभिराख्नु हुँदा दौडामा हुनुहुन्थ्यो। त्यस क्रममा आज हामीसँग उहाँलाई हामी निम्तो गऱ्यौँ। उहाँको उम्मेदवारी एजेन्डा के हो, उहाँलाई किन निर्वाचित गर्नुपर्छ, मतदाताले किन भोट दिनुपर्छ, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।